Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा आबद्ध भएका विभिन्न व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ र लामो समयदेखि काम गर्दै गर्दाखेरिका अनुभवहरू यो कार्यक्रम मार्फत दर्शकमाझ पुर्याउने प्रयास गर्नेछौँ। आज पनि हामी विशेष गरी एकजना व्यक्तित्वका साथमा उपस्थित भइसकेका छौँ। आज भने हामी समग्र देशको स्वास्थ्य क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग को हुनुहुन्छ यसको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी समग्र देशको स्वास्थ्य क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ विगत 20 वर्षदेखि नेपालको स्वास्थ्य क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका एकजना चिकित्सक डाक्टर अवशेष भण्डारी, पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले लामो समयदेखि यसै विषयमा केन्द्रित रहेर काम गरिरहनु भएको छ। विभिन्न अस्पतालहरूमा आबद्ध भएर काम गरिरहनु भएको छ। समग्र रूपमा उहाँसँग यो चिकित्सा पेसाको अनुभवहरू साट्नेछौँ र यो सँगसँगै यो जुन रोगको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यो रोग के कारणले लाग्छ, यस्ता यो पेट र कलेजोसँग सम्बन्धित रोगहरू लाग्नुको पछाडिको कारण के हुन्छ र पछिल्लो समय चाहिँ व्यवस्थित जीवनशैली नहुँदाखेरि विभिन्न खालका स्वास्थ्यमा समस्या आइराखेको भनेर हामीले कुराकानी गरिराखेको र छलफल गरिराखेको विषय हो। अब स्वास्थ्यमा समस्या आउन नदिनका लागि चाहिँ जीवनशैलीलाई कसरी व्यवस्थित बनाउन सकिन्छ यी यावत विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
एकदमै
अब हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी छ कि छैन यहाँको?
छ, नेपाली हौँ, पिउनुपर्छ।
हजुर, हामीसँग ज्ञान चिया छ। ज्ञान चिया कस्तो लाग्छ यहाँलाई?
खासै मैले पहिला त्यति प्रयोग गरेको होइन, म अर्ग्यानिक टी नै लिन्छु प्रायः जसो ब्ल्याक टी लिँदा।
हजुर,
सो कुनै पनि किसिमको ब्ल्याक टी म जतिखेर जुन पनि लिन्छु,
यो चाहिँ चिया, ज्ञान चिया चाहिँ कस्तो लाग्यो त यहाँलाई?
मिठो लाग्यो।
योभन्दा अगाडि ज्ञान चियाको टेस्ट लिनु भएको थिएन यहाँले?
थिएन।
दैनिक रूपमा कति जति चिया पिउनुहुन्छ?
3 देखि 4 कप, तर सबै दुध हालेको हुँदैन।
अब यो स्वास्थ्यको हिसाबले चिया पिउनु चाहिँ कतिको ठिक छ अथवा के छ त?
खाली पेटमा नपिउनु। कालो चिया चिनी बगेर खाँदा त्यति नराम्रो चाहिँ हुँदैन।
पछिल्लो समय चाहिँ फेरि चिया धेरै पिउने मान्छेलाई विभिन्न खालका समस्या आयो भन्ने खालका कुराहरू पनि सुनिराखेका हुन्छौँ हामीले।
मान्छेको पछाडि लाग्नुको कुराहरू हो यो। यावत तथ्य के हो भने 1-2 कप चियाले खासै फरक पार्दैन शरीरमा। खाली पेटमा चाहिँ म पनि नखानु नै भन्छु। धेरै जसोलाई चाहिँ पहिलो बिहान उठ्ने बित्तिकै हाम्रो चाहिँ बेड टी भन्छौँ धेरैजनाको घरमा होइन। पहिला पहिला हामीलाई पनि मम्मीले चाहिँ खाटैमा चिया कफी ल्याइदिने गर्नुहुन्थ्यो। यो बानी चाहिँ राम्रो होइन। होइन भने चियाको फाइदाहरू पनि छन्, बेफाइदा मात्र होइन, फाइदाहरू धेरै नै छन्। मुड फ्रेसनरको रूपमा चियालाई लिन सकिन्छ। त्यसै गरी थियोफाइलिन भन्ने तत्त्व हुन्छ कालो चियामा। रुगा लागेको मान्छेहरूलाई कालो चिया खानुभयो भने सास प्रणालीमा केही हदसम्म सहज महसुस गर्नुहुन्छ। त्यसै गरी थकान मेटाइन्छ। हाम्रो व्यक्तिगत अब जीवनशैली एकदम बोरिङै हुन्छ, धेरै भनौँ न कामको तनावहरू हुन्छ, त्यसलाई पनि निर्मूल गर्ने एउटा तत्त्वको रूपमा चियालाई राम्रै रूपमा लिन सकिन्छ। तर कुनै पनि चिज अब फेरि भन्दै जाँदा मान्छेले खानुहुन्छ भनेपछि धेरै खाइदिने बानी छ। सो कुनै पनि चिज केही समयमा कुनै पनि चिज धेरै गर्नुहुन्छ भने त्यसले हानि त निम्त्याउँछ।
धेरै खाने, जुनसुकै समयमा खाने। अब डाक्टरले अगाडि भन्नुभयो खाली पेटमा खाँदा चाहिँ अलिकति असर गर्न सक्छ भनेर, खाली पेटमा चिया खायो भने चाहिँ कस्तो खालको समस्या हुन्छ त?
सबभन्दा पहिला त तपाईँको बिहानको जुन हाम्रो उठ्ने पछाडिको शरीरको बनावट अनुसार शरीरमा रातभरि भएको पाचन प्रणालीदेखि लिएर नेगेटिभ टक्सिक जुन छ टक्सिन्सहरू, त्यसलाई निर्मूल पार्न पहिलो त हामी पानी खाउँ भन्छौँ कि शरीरलाई फुर्तिलो राख्न। खाली पेटमा तपाईँ चिया खाने बित्तिकै दुध केजिन होइन तत्त्व, त्यसै गरी त्यसमा चाहिँ पकाएको अझ भन्नुहुन्छ भने त्यसले चाहिँ एसिडिटी निम्त्याउने चाहिँ पेटबाट चाहिँ एसिड निक्लिहाल्छ र त्यो खाना बगेर खाँदाखेरि चाहिँ एसिडिक इन्भाइरोमेन्ट चिया त्यसले चाहिँ बढी निम्त्याउने हुँदाखेरि ग्यास्ट्राइटिसको प्रब्लम चाहिँ अलिक बढी देखिन्छ।
त्यो कारणले गर्दाखेरि खाली पेटमा चाहिँ खान भएन।
खाली पेटमा चाहिँ सकेभर चिया नखानु नै भन्छु म।
अब हामी डक्टरहरूलाई नै सोध्छौँ जीवनशैली कस्तो बनाउनुपर्छ, बिहान उठेदेखि के गर्नुपर्छ, के खानुपर्छ भनेर। अब डक्टरहरूको जीवनशैली चाहिँ कस्तो हुन्छ त? बिहान उठेदेखि यहाँले के के गर्नुहुन्छ?
यसमा डक्टर र डक्टर बगैर भन्नै पर्दैन।
अह।
हरेक मान्छेको जीवनशैली सबैभन्दा त साधारण राखेको हुन्छ क्या।
उहुँ,
हामी एकदम कम्प्लेक्स कुरामा होइन, धेरै हाई फाई एकदम आधुनिकतामा समग्र जोड दिन्छौँ।
उहुँ,
सामान्यत सबै मान्छेको जीवनशैली सामान्य राखेको राम्रो।
उहुँ,
जति तपाईँ फुर्तिलो मान्छेहरू हेर्नुहुन्छ सामान्य जीवनशैली हुन्छ।
उहुँ,
बिहान उठ्ने बित्तिकै खाली पेटमा पानी बढी पिउनुहोस् होला।
उहुँ,
त्यस पछाडि 15 मिनटदेखि 30 मिनट जस्तो जिउलाई तन्काउने, व्यायाम गर्ने, हिँड्नुहुन्छ, जेसुकै गर्नुहोस्।
उहुँ,
यसको 2-3 वटा फाइदा हुन्छ। बिहानको तपाईँको हर्मोनको लेभल जुन शरीरलाई चाहिन्छ, मेटाबोलिजम भन्छ, शरीरको मेटाबोलिजमको लागि त्यो फुर्तिलो त्यो हर्मोनहरू बढी मात्रामा निक्लिन्छ।
उहुँ,
त्यो समयमा एक्सर्साइजहरू गर्नुहुन्छ, जिउ स्ट्रेचिङ गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ भने शरीरको मेटाबोलिजम तन्दुरुस्त राख्छ, फुर्तिलो राख्छ।
उहुँ,
त्यसले पाचन प्रणालीलाई पनि राम्रो गर्छ।
उहुँ,
त्यसै गरी रक्त सञ्चारलाई पनि त्यसले राम्रो गर्ने गर्दछ।
उहुँ,
समग्र यो हुँदाखेरि पाचन प्रणाली पेटको रोग तपाईँबाट तपाईँ पर बस्नुभयो, रक्त सञ्चार तपाईँको हार्ट एट्याक, प्रेसर, सुगरको रोगबाट पार लाउने मद्दत गर्छ।
उहुँ, उहुँ,
त्यसै गरी तनाव, मेन्टल स्ट्रेस, तनाव, आजकल मानसिक तनाव धेरै मान्छेमा देखिन्छ, त्यो कुराहरूबाट कम गर्न मद्दत गर्छ।
उहुँ,
खानपिनमा मैले खासै कसैलाई पनि यो खाऊ त्यो खाऊ भन्दिनँ। हजुरहरूले सकेसम्म हाम्रो घरको भान्साको कुराहरू मिलाएर होइन, मेरो सबै बिरामीहरूलाई मैले भन्ने यही हो, घरकै खाना खानु, सकेसम्म 80-90% खाना घरको हुनुपर्छ र भान्साको।
उहुँ, उहुँ, उहुँ।
घरको भन्नाले घरमा चाउचाउ पकाएर ल्याउनु, बिस्कुट खाने भने घरमै खाएको भन्ने चाहिँ पाइएन होइन।
अह, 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 अह,
जङ्क फुड सकेसम्म म परै नै राख्न खोज्छु। र एउटा हजुरको प्रश्नमा चाहिँ एउटा राम्रै खाँदाखेरि पनि प्रब्लम आउने भनेको बढ्दो उमेरसँग खाना नियन्त्रण गर्न नसक्नु।
उहुँ,
जस्तो 20 वर्षमा जुन मात्रामा खाना खाइन्छ, 40 वर्षमा त्यो मात्रा त्यसै पनि त्यो मात्राले चाहिँ गाह्रो बनाउँछ।
अह।
किनभने हामी शरीर 20 वर्ष भयो, 20 वर्ष पेट आन्द्रा भयो, 40 वर्ष हामी उमेर भयौँ, 40 वर्षकै पेट आन्द्रा हुन्छ।
उहुँ। अब उमेर सँगसँगैको खानपानको लागि पनि व्यवस्थापन गर्नुपर्छ।
उमेर सँगसँगै पनि व्यवस्थापन चाहिँ भनेको खाना त्यही हो, मैले त्यही नै खानु भन्छु, खालि मात्रामा परिवर्तन गर्न जरुरी छ।
अह।
जस्तो तपाईँ 20 वर्षको उमेरको एउटा इनर्जेटिक एउटा फुर्तिलो मान्छेले 1 किलो कुखुराको मासु खान सक्छ भने 40 वर्षमा त्यो चाहिँ पाचन प्रणालीले त्यो उसलाई धान्न सक्दैन।
उहुँ। धान्न सक्दैन। उहुँ।
सो त्यो कुरोमा चाहिँ अलिकति यावत कुराहरूमा परिवर्तन उमेर सँगसँगै जानुपर्छ। बाँकी तपाईँले भनेको खानेकुरामा नर्मल घरकै खानेकुरा टाइमली खानु पर्यो। अर्को हाम्रो नेपालीको बानी के छ भने बिहान उठ्नुहुन्छ, चिया पहिला लाउनुहुन्छ, त्यसपछि 9 बजे अफिस जानु छ भने 8:30 बजे एक थाल भात हुन्छ।
उहुँ। उहुँ।
भाते नै हो, हामी भाते नै हो भन्न रुचाउँछु है मैले चाहिँ, गाली पनि हामीलाई भाते नै भनेर गरिन्छ मान्छेहरूले, हाम्रो अब बुवा हजुरबुवाहरूले।
अह। अह।
सो खाना पनि त्यो अनुसारले चाहिँ खानु हुँदैन।
उहुँ।
दाल, तरकारी, तपाईँको अचार, सागपात, फलफुल होइन, तपाईँको सलाद, हरियो सागपातहरू, त्यसै गरी काँक्रो, गाजर, मुलाको सन्तुलन चाहिँ मिलाएर खान जान्नुपर्छ।
उहुँ। उहुँ।
र टाइमली बिच बिचमा केही न केही चिज पेटलाई धेरै खाली नराखिकन दिनमा 4 चोटि जस्तो चाहिँ थोर थोरै गर्दै खानुहुन्छ। र बेलुका पनि तपाईँ हल्का आधा घन्टा जस्तो हिँड्ने बानी छ भने शरीरको पेट मात्र होइन कि शरीरको धेरै रोगहरू चाहिँ निर्मूल हुन्छ,
उहुँ। यी यावत कुराहरूलाई चाहिँ ध्यान दियो भने जीवनशैलीलाई व्यवस्थित बनाएको भन्न सकिन्छ।
व्यवस्थित बनाएको सकिन्छ। र अहिलेमा चाहिँ हालसालै तपाईँले राम्रो कुरा गर्नुभयो। म आज पनि एउटा 14 वर्षको बच्चा म कहाँ हुनुभएको थियो, मोबाइल कति हेर्छौ बाबु भन्दाखेरि जिन्दगी सधैँ एट एनी टाइम होइन।
अह।
अहिलेको जीवनशैलीमा मोबाइल, ल्यापटप, स्क्रिन जुन टाइम छ, तपाईँ रिसर्चमा पनि हेर्नुहोस्, जो बढी यो चिजहरूमा हुनुहुन्छ त्यही मान्छेलाई चाहिँ रोग बढी लागेको छ, कुनै पनि रोग।
उहुँ। उहुँ। अगाडि यहाँले भन्नुभयो यस्तो खालको जीवनशैली चाहिँ गर्नुपर्छ र खानपानमा यसरी ध्यान दिनुपर्छ भन्दै गर्दा तपाईँले त 20 वर्षदेखि बिरामीहरूलाई हेरिराख्नु भएको छ, विभिन्न खालको समस्या भएका बिरामीहरू।
हजुर,
यो जीवनशैली अपनाउने व्यक्तिहरू चाहिँ कति पाउनुभयो त यहाँले?
धेरै कम।
उहुँ।
म आफै पनि भन्नु न, एमबिबिएस 20 वर्षको मेरो जुन अनुभव छ, एमबिबिएस पढ्दादेखिको है, कामको अनुभव मेरो एमबिबिएस सके पछाडि मैले 16 वर्ष भयो, 15देखि 16 वर्ष भयो एमबिबिएस सकेको, पेट कलेजोकै बिरामी हेर्न थालेको झन्डै झन्डै 10 वर्ष भयो होइन।
अह।
म आफैले पनि मैले 2000 कोभिड पछाडि मात्रै यी जीवनशैली चाहिँ राम्रै तरिकाले अहिले चाहिँ म यावत रूपमै मेरो जीवनशैलीमा यी कुराहरूलाई बढी नै फोकसमा राख्छु, बढी नै प्राथमिकतामा राख्छु। धेरै कम भेट्छु। हजुरको प्रश्नको जवाफ धेरै कम भेट्छु।
बिरामीहरू चाहिँ आफ्नो जीवनशैलीप्रति त्यति सचेत भएको देखिँदैन।
सचेत नभएको भन्नाले पनि त्यो प्रति चाहिँ उहाँहरूको लगाव छैन कि भन्छु। हाम्रो नेपालमा मात्र होइन, म पढ्दा पनि म पाकिस्तान पढेँ, औषधि ट्याब्लेट दिएपछि सबै कुरो निको हुनुपर्छ भन्ने मानसिकताले ज्वरो गाडेको छ। जबसम्म यो ज्वरो निकाल्नुहुन्न, रोग लाग्नबाट बचाउन हाम्रा नेपालमा धेरै नै गाह्रो हुनेछ।
अब के भनिन्छ भने खान पनि के मिलाएर खानुपर्छ र खान पाएन भने पो मान्छे बिरामी पर्छ त, खाँदा खाँदै पनि बिरामी पर्ने हो र भन्ने खालको कुराहरू पनि सुनिन्छ।
मान्छे
खान नजान्दाखेरि पनि समस्या आउने रहेछ नि त, होइन?
दुधलाई उमालेर पिउनुहुन्छ होला नि होइन, बढी उमाल्नुभयो भने के हुन्छ? कुनै पनि कुरो बढी गर्नुहुन्छ भने त्यसले असर त नियमित रूपमा देखाउने नै भयो। भने नि त मैले, तपाईँ हामीले जस्तो भनौँ न 40 वर्षको उमेरमा 20 वर्षको खान के हुन्छ, राम्रै खाए पनि होइन, डम्म मासु भएको दिन 2 थाल भात खाइन्छ, पचाउँदैन नि त। शरीर पनि त 40 वर्ष भयो नि त, तपाईँको पेट आन्द्रा पनि 40 वर्ष भयो, शरीर पनि भयो। त्यो 20 वर्ष जस्तो काम चाहिँ म गर्न सक्दिनँ भन्नुहुन्छ, खाने बेलामा चाहिँ त्यो प्रक्रिया अपनाउनुहुन्न, अनि समस्या आउने हो।
समग्र रूपमा भन्दाखेरि चाहिँ नेपालीहरूले आफ्नो जीवनलाई व्यवस्थित बनाउन जानेका छैनन् अहिलेसम्म भनौँ न।
जानेका छन्, जानेका नभएको थाहा पाएका छन्, तर जानी जानी पनि त्यसलाई चाहिँ अवहेलना गरेको मैले पाएको छु।
जानकारी छ तर त्यसलाई अपनाउनुहुन्न।
थाहा छ उहाँहरूलाई, भन्नुहुन्छ भने हो भन्नुहुन्छ, हप्ता 10 दिन हो, तर भने नि भन्न जति सजिलो छ त्यसलाई नियमिततामा लान चाहिँ अलिकति कठिनै हुन्छ। कहिले हाम्रो अब पार्टी भयो, भोज भतेर भयो, फलानुले साथीभाइले भेट्यो, यस्तो गर्यो भन्यो, त्यो कारणले गर्दाखेरि बहानाबाजी चाहिँ हाम्रोमा लथालिङ्ग नै हुन्छ।
विभिन्न बहानाबाजी बनाएर हामी जीवनशैलीलाई लथालिङ्ग नै बनाउँछौँ। अब यो कुरा त गऱ्यौँ हामीले, यो कुराहरूलाई पछाडि हामी फेरि जोड्नेछौँ।
हजुर
तपाईँले लगभग 20 वर्षदेखि नेपालको चिकित्सा क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको छ। 15-16 वर्षदेखि प्र्याक्टिसमा हुनुहुन्छ, त्योभन्दा अगाडि पनि यही क्षेत्रमा हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई चिकित्सा क्षेत्रमा आउने प्रेरणा चाहिँ कसरी मिल्यो?
मेरो हजुरबुवा, मम्मीको बुवा चाहिँ डक्टरै हुनुहुन्थ्यो। बिरामी उहाँसँग म उहाँसँगै हुर्केको हो मामा घरमै। त्यस पछाडि घरमै धेरै बिरामीहरू मेरो आउँदाखेरि एकजना चाहिँ डक्टर घरमा हुनुपर्छ जस्तो लाग्यो। त्यस पछाडि चाहिँ मलाई यो क्षेत्रतिर जान प्रेरित गर्यो।
अब जुन समयमा तपाईँ यो क्षेत्रमा आउनुभयो त्यति बेलाको समयमा चिकित्सा क्षेत्रलाई अथवा डाक्टर पेसालाई कसरी लिइन्थ्यो?
निकै राम्रो रूपमा लिइन्थ्यो। आजको स्थिति त धेरै बिग्रदो छ। त्यतिखेर त ओहो, मलाई नै याद छ 2005 सालमा मेडिकल कलेज जोइन गर्दा ओहो अब छोरो त डाक्टर हुने भयो भनेर खुसी हुनेमा धेरै थिए, त्यो फुर्ती नै छुट्टी थियो।
त्यो सेतो कोट लगाउँदाखेरिको स्फूर्ति नै छुट्टै खालको हुन्थ्यो।
आज सायद आजका जेनेरेसनहरू, अहिलेका युवा पुस्ता डक्टरहरूले त्यो महसुस प्राय गर्नुहुन्न होला।
त्यति बेलाको समय र अहिलेमा यो जुन खालको भिन्नता तपाईँले महसुस गर्नुभयो, यसको पछाडिको कारण के देख्नुहुन्छ?
एउटा त के छ भने हाम्रो समाजमा डक्टरलाई चाहिँ पैसा कमाउनुहुन्न भन्ने ग्रसित मानसिकता छ हैन।
सेवाभावले मात्रै यसमा।
सेवा भावले मात्र हुन्छ, डक्टरको परिवार छ, डक्टरको आफ्नो जीवन छ भन्ने कुरो मान्छेलाई धेरै कुरोलाई रियलाइज गर्नुहुन्न। दोस्रो, बढ्दो समयमा जुन व्यस्तता छ, जुन रूपले हाम्रो अहिलेको जेनेरेसन, अहिलेको समय भनौँ न परिवर्तन भएको छ, मेडिकल लाइन त्यही रूपमा परिवर्तन हुन सकेको छैन। मैले पढ्दाखेरिको स्यालेरी र अहिलेको स्यालेरीमा खासै फरक छैन। त्यो सायद मेडिकल लाइनमा मात्र होइन, अरू धेरै लाइनमा पनि हाम्रो नेपालमा त्यही नै छ। तर मेडिकल पढ्ने लागत हेर्नुहुन्छ भने एउटा स्पेसलिस्ट, एउटा ग्यास्ट्रो, मेरो लेभलको ग्यास्ट्रो भनौँ अथवा मुटुको विशेषज्ञ बन्नलाई झन्डै झन्डै 1 करोडको हाराहारीमा तपाईँ प्राइभेट पढ्नुहुन्छ। सबैले अब स्कलरसिपमा पढ्न सक्दैन। त्यो पैसा चाहिँ उठ्ने हो कि होइन भन्ने एउटा पार्ट छ। दोस्रो पार्ट के छ भने, यो त हाम्रो डक्टरको पार्ट हो, बिरामीको पार्टबाट के पनि के छ भने अलिकति केही गाह्रो भयो कि डक्टरलाई दोष दिइहाल्नुहुन्छ।
यो पनि दोस्रो पार्ट छ, एउटा मात्र पार्ट गर्नु न। डाक्टरलाई एकदम चोखो छु मात्र म पनि भन्दिनँ, स्पष्ट रूपमा कमजोरी पनि हुन्छ, डाक्टर एकदम चोखो हुनुहुन्छ मात्र म भन्दिनँ, यो मेरो वाक्यलाई अन्यथा नलियोस्।
कतिपय अवस्थामा डाक्टरहरूको कमजोरी पनि हुन सक्छ। अह।
तर कतिपय केसमा बाध्यता के छ भने एउटा डाक्टरले दिनभरिमा तपाईँको सरकारी क्षेत्रमा 100-150 जना बिरामी हेर्नुपर्ने अवस्था छ। भनौँ न, म रातभरि ड्युटी गरेको छु, म 24 घन्टादेखि ड्युटी गरेको छु, बिहान 7:30 बजेको बिरामी हेर्दा, त्यो पनि सिरियस बिरामी हेर्दा मेरो मानसिकता कस्तो होला, मेरो दिमागले के कस्तो सोच्नु होला, होइन?
अह।
फेरि कस्तो छ, हामी सुत्न पाउँदैनौँ, होइन? हाम्रोमा निन्द्रा बिग्रेन भने अरू घरमा डाक्टरलाई छोडिदिनुहोस्, अरू बिरामी सुत्नु भएन भने कति रिसाउनुहुन्छ।
अह।
त्यो मानसिकतामा कहिलेकाहीँ बिरामी हेर्दाखेरि अब भन्नेले त भन्छ नि तपाईँको ड्युटी हो, तपाईँको कर्तव्य हो भन्छ, तर मेरो कर्तव्य 150 जना बिरामी हेर्दाखेरि कुन हविगत हुन्छ त्यसको चाहिँ प्रत्यक्ष असर बिरामीहरूलाई पर्न जान्छ कि डाक्टरलाई मात्र दोष नगर्दा मिसह्याप भइरहेको हुन्छ, बाहिर निक्लिन्छ होइन, मिसह्याप।
त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ डाक्टरहरूको यो कमजोरीको कुराहरू बाहिर निस्कने हो।
नत्र त मेरो त स्पष्ट प्रश्न के छ भने मलाई मान्छे नै मार्नु छ भने म 1 करोड खर्च गर्दिनँ नि, म उल्टो 1 करोड लिउँला बरु।
अह।
1 करोड खर्च गरेर मान्छे मार्ने भन्ने चाहिँ जानी जानी त्यो आँट सायद जो कोही जसले आरोप लगाउनुहुन्छ बिरामीलाई मार्यो भनेर, ल यसो गर्यो भनेर, उहाँहरूले पनि सक्नुहुन्न के, म पैसा दिन्छु मार भन्यो भने चाहिँ
हुँदैन। अब डाक्टर पेसा भनेको नै अर्को व्यक्तिलाई बचाउनका लागि गरिने काम हो, होइन?
कामहरू हो,
अनि त्यो हुँदा हुँदैखेरि फेरि डाक्टरकै कारणले गर्दाखेरि चाहिँ बिरामीको मृत्यु भयो भन्ने खालको कुराहरू आउँछ।
मृत्यु भयो भन्ने आउँछ। त्यो प्रब्लम मेरोमा चाहिँ के छ भने कतिपय मैले भने नि चोखो हामी पनि छैनौँ, हाम्रो पनि बाध्यता धेरै छ होइन।
अह।
त्यसै गरी कहिलेकाहीँ हामीले सोचेको भन्दा भिन्न किसिमको आइदिनुहुन्छ, त्यसमा लापरवाही भन्दा पनि कहिलेकाहीँ ठोस कदम नचालेको, समयमा नचालेको भन्ने बुझिन्छ। कतिपय रोगहरूलाई सुरुमा पहिचान गर्न गाह्रै हुन्छ, यो मेडिकल भाषामै छ
फेरि कतिपय बिरामीहरू पनि एकदमै कन्डिसन खराब भइसकेको अवस्थामा मात्रै अस्पताल पुग्नु भएको हुन्छ।
अवस्थामा यो त आउनै पर्छ। यो कुरामा कहिलेकाहीँ चाहिँ जस्तो भने 20 वर्षदेखि रक्सी र चुरोट खाइरहनुहुन्छ, एकाएक रगत छादेर आउनुभयो अथवा केही प्रब्लम भएर आउनुभयो, पेटै दुख्यो भनेर ग्यास्ट्रिक भनौँ न, ग्यास्ट्रिकको कहिलेकाहीँ अप्ठ्यारो के हुन्छ नि त्यो हार्ट एट्याक जस्तो पनि आउँछ।
अह। अह।
हार्ट एट्याक भनेर एकदम छाती दुख्ने भनेर हुँदैन, ग्यास्ट्रिकको लक्षण लिएर आउनुहुन्छ। अब त्यस्तो बेलामा ग्यास्ट्रिक भन्दा भन्दै भिडभाडमा कहिलेकाहीँ मिस हुन सकिन्छ। अब यो चाहिँ हामी पनि एक्सेप्ट गर्छौँ, यसलाई लापरवाही भन्दा पनि कहिलेकाहीँ मिमिक अब एउटै किसिमको दुईवटा रोगको एउटै किसिमको लक्षण आउँदा त्यतातिर सोच्ने हुँदा अर्कोतिर मिस भइरहेको हुन्छ होइन।
अह। लक्षणहरू हुँदाखेरि। अह।
अनि त्यो कारणले गर्दाखेरि तलमाथि पर्छ। तर यति कुरा चाहिँ विश्वस्त के दिलाउन चाहन्छु भने अस्पतालमा मृत्यु हुन्छ नै धेरैजना, किनभने मृत्यु नहुने भन्ने हुँदैन, अस्पतालमा सिरियस केस हुन्छ, मृत्यु हुन्छ। धेरै मृत्युभन्दा त्यसको सयौँ गुणा चाहिँ हामी बिरामी बचाएरै पठाएको हुन्छौँ, त्यसको श्रेय चाहिँ हामीलाई कसैले पनि दिनुहुन्न,
अह। यो कुराकानी गर्दा गर्दै कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीसँग। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। एकजना बिरामीको मृत्यु हुँदाखेरि चाहिँ त्यो सम्पूर्ण डाक्टरहरूमाथि प्रश्न उठाइन्छ।
प्रश्न उठाइन्छ। तर त्यही दिन हामीले जस्तो भनौँ न, त्यो दिन मृत्यु भयो, त्यो दिन 100वटा बिरामीलाई हामीले बचाएर पठाउँछौँ, धन्यवाद डाक्टर आज म निको भएँ भनेको शब्द सायद कमै सुन्छु, धेरै कम सुन्छु,
यही कारणले गर्दाखेरि पनि जुन समयमा तपाईँले यो पेसामा आबद्ध भएर काम गर्नुभएको थियो त्यति बेलाको समयको क्रेज र अहिले चाहिँ फरक छ।
धेरै नै फरक छ।
एउटा कारण चाहिँ यो पनि हो।
यो पनि हो, आर्थिक कारण आफ्नो ठाउँमा छ। त्यसै गरी चिकित्सकीय हिसाबले भन्दाखेरि दरबन्दी, अब अहिलेको चिकित्सकीय सरकारी पेसाको दरबन्दी हेर्नुहुन्छ भने र 2010मा जहाँ मैले पेसागत रूपमा एउटा प्र्याक्टिस सुरु गरियो मेडिकल काउन्सिलको लाइसेन्स लिएर, झन्डै झन्डै उस्तै नै छ।
अह।
तर हाम्रो जुन पपुलेसन छ, हाम्रो जुन जनसङ्ख्याको आधारमा बिरामी के अरे बढ्ने क्रम छ, त्यो चाहिँ त्यसमा चाहिँ रोग छैन। भने त्यही बिरामी त्यति नै रूपमा चिकित्सकले हेर्नु पर्दाखेरि
बिरामीहरूको चाहिँ वृद्धि भइराखेको छ, तर चिकित्सकहरू चाहिँ कम भइराखेका छन्।
चिकित्सकहरू कम भइरहनु भएको छ। सरकारी सेक्टरमा कुरा गर्दैछु म। र प्राइभेट सेक्टरमा कुरा गर्नुहुन्छ भने एउटा इन्स्टिट्युसनमा काम गरेर प्रायःको जीवन घरै चल्दैन, ब्याङ्कले लोन पनि दिन पत्याउनुहुन्न। ल भनेपछि मान्छेलाई जहाँ राम्रो अवसर छ विदेश पलायन। तपाईँहरूकै न्युज सायद एक महिना अगाडिको न्युजमा धेरैजना पत्रकार महोदयहरूले यो कुरालाई समेट्नु भएको थियो कि विदेशिँदैछ नेपाली डाक्टरहरू। किन भन्दाखेरि सबै चिकित्सकीय पेसामा आबद्ध भएको मान्छेलाई एउटा नर्सको कुरा गर्नुहुन्छ भने नर्सको स्यालेरी यहाँ र विदेशमा आकाश जमिनको फरक छ होइन।
डाक्टर, नर्स र यो चिकित्सा पेसामा आबद्ध भएका व्यक्तिहरू।
त्यसै गरी गाली जुन सहनुपर्छ त्यो अलग्गै छ होइन। नर्सहरूलाई पनि सम्मानका साथ म कुरा गर्छु होइन, उहाँहरूको पनि मेहनत हामीसँग, हामीले जसरी बिरामी भर्ना गएको बिरामीलाई हामीले जसरी सेवा दिन्छौँ उहाँहरूले पनि त्यसरी नै सेवा दिइरहनु भएको हुन्छ। तर सम्मानको रूपमा कतिपय त हामीलाई त डाक्टर साहब धन्यवाद भनेर पनि जानुहुन्छ, नजाने होइनन् होइन। डाक्टर साहब राम्रै कुरो गर्नुहुन्छ, एक दुईजनाले गर्दाखेरि यावत कुनै कुनै बेला आउनुहुन्छ, नत्र बिरामीहरूले प्रायः हामीलाई नराम्रो रूपमा भनेर गएको हुनुहुन्न। तैपनि विशेष परिस्थितिमा चाहिँ चित्त चाहिँ साह्रै दुखेर आउँछ।
त्यो कारणले गर्दाखेरि पनि यो पेसाप्रति चाहिँ अहिलेको समयमा त्यति धेरै आकर्षण छैन।
छैन। मलाई कसैले सोध्छ भने 10 चोटि सोचेर आउनुहोस् यो पेसामा, म आफै भनिदिन्छु अहिले। जबकि 2019मा म पाकिस्तान फर्केर आउँदा मैले चाहिँ युएसएमएलई गर्ने मेरा भाइ बहिनीहरू जो हुनुहुन्थ्यो, यहीँ कोसिस गर, त्यस्तो नराम्रो पनि छैन होला भनेर भन्ने मान्छे आजको दिनमा आउँदाखेरि के गर्छ भने पहिला त तिमीहरू युएसएमएलई गर, भएनौ भने यहाँ आऊ भन्न म चाहिँ थालिसकेको छु।
अब जुन समयमा तपाईँले यो क्षेत्रमा पाइला टेक्नु भएको थियो अथवा यो क्षेत्रमा काम गर्न सुरु गर्नुभएको थियो, त्यति बेलाको स्वास्थ्य क्षेत्र, समग्र देशको स्वास्थ्य क्षेत्र र अहिले हामीले तुलना गर्नु पर्यो भने के फरक पाउन सकिन्छ?
पहिला समानताको कुरा गर्छु ल। त्यो बेला पनि प्राइभेट सेक्टरले धानेको थियो, अहिले पनि प्राइभेट सेक्टरले धानिरहेको छ। नेपालको चिकित्सा क्षेत्रलाई प्राइभेट सेक्टरले बढी धानेको छ, जबकि हुनुपर्थ्यो उल्टो होइन। शिक्षा र स्वास्थ्यमा हरेकजना नेपालीको पहुँच पुग्नुपर्छ भन्ने भनाइमा मात्र केन्द्रित भयो। तपाईँ अहिले अस्पताल जानुहोस्, सरकारी अस्पताल, तपाईँ त के मै जाऊँ, मैले चाहे जस्तोको अनुभव मैले पाउँदिनँ। म डाक्टर होइन भनेर म गएँ भने मैले त्यो जुन रूपमा अपेक्षा रूपमा हामी जान्छौँ होइन, त्यो पाउँदैन, हुन्छ भनेर जान्छौँ त्यो पाउँदैनौँ पहिलो कुरो त।
जुन खालको सेवा उपलब्ध हो गर्नु हुनुपर्ने हो त्यो हुँदैन।
किनभने त्यहाँ अब जो दोष पनि दिन्न म, मैले भनेँ नि त, एकजना डाक्टर बस्नुहुन्छ, 150जना बिरामी हेर्नुपर्छ, कसरी हेर्न भ्याउने पहिलो प्रश्न त्यहीँ छ। दोस्रो अब फरक कुरो गर्नुहुन्छ भने त्यो बेला र अहिलेकोमा, त्यो बेलामा सायद हामी अलिकति आफ्नो जिम्मेवारीप्रति चाहिँ अलिकति बढी समर्पित थियौँ होला, सायद अहिले चाहिँ संवेदनशील थियौँ होला।
संवेदनशील थियो।
अहिले चाहिँ त्यो मैले घट्दै पाएको छु। हाम्रो पालामा जस्तो अहिलेको यो जस्तो मिडिया त्यति हाउस एक्टिभ थिएन, युट्युबको कुनै थिएन होइन, फेसबुकहरू थिएन, धेरै भर्खर सुरु भएको थियो भनौँ न, पाइला सार्दै थिए। अहिलेकोमा मिडिया हाबी हुँदाखेरि धेरै नकारात्मक असरहरू जनमानिसमा पुगेको छ भने जस्तो कतिपय कुरामा जस्तो लापरवाही हो कि टेक्निकल एरर हो भन्दैन, सिधै लापरवाही हो।
कस्तो मिडियाले कसरी नकारात्मक असर पारेको छ?
शब्द तपाईँ हेर्नुहुन्छ, तपाईँ मिडिया हाउसले कभर गरेको शब्द एउटा हेर्नुहोस्, डाक्टरको लापरवाहीले बिरामी मर्यो, हेडिङ त्यो हो भनेको जनमानसमा यो त छ नि त। अब त्यो चाहिँ साँच्चीकै लापरवाही थियो कि त्यसको आउने जुन बेलासम्म त्यो निर्णय आउँछ त्यो धेरै मान्छेलाई त्यो इन्ट्रेस्टै हुँदैन, त्यहाँ चाहिँ डाक्टरले गर्यो भन्ने आउँछ। म फेरि पनि भन्छु, धेरैजना डक्टरहरू हामी दोषी छौँ पनि छैन पनि भन्दिनँ, म पनि कतिपय ठाउँमा दोषी भएँ होला, कतिपयजनाले डाक्टर साहब यसो गरिदिएको भए राम्रो हुन्थ्यो भनेर पनि जानु भएको छ, त्यसमा म होइन म भन्दिनँ। तर कस्तो आइदियो भने अहिलेको सिनेरियोमा, अहिलेको अवस्थामा मान्छेलाई चाहिँ अलिकति फरक तरिकाले गऱ्यो भने होइन तपाईँले चाहिँ लापरवाही गर्नुभयो भन्यो। जस्तो औषधि मैले तपाईँलाई एउटा दिएँ, त्यसको साइड इफेक्ट डायरिया छ, मैले बताउन बिर्सेँ मानौँ होइन, त्यो टाइम पाउँदैनौँ हेर्नुहोस्, किनभने भिड हुन्छ, टाइम पाउँदैनौँ र कुर्न हामी जान्दैनौँ, हामीलाई सकेसम्म चाँडो देखाएर चाँडो जान पाए हुन्थ्यो भन्ने हुन्छ।
उहुँ, उहुँ, अह,
डाइरिया भएर आउनु, डाक्टर तपाईँले यस्तो लापरवाही गर्नुभयो, शब्द नै यही पाउँछु क्या मैले, डाक्टर साहब यस्तो लापरवाही त गर्नु भएन नि भन्नुहुन्छ।
अह,
जसलाई अब कहिलेकाहीँ त बिर्सिन्छ नि, मान्छे हौँ बिर्सिन्छ बताउन होइन।
उहुँ,
त्यसै गरी विगतको तुलनामा अहिले काम गर्न अप्ठ्यारोमा हामीलाई त आर्थिक अवस्था पनि त्यही हिसाबले नै कमजोर छ हाम्रो होइन।
अह,
तर बिरामीले के देख्नुहुन्छ भने सबै डाक्टरले चाहिँ पैसा कमाएको एकदमै लुटेको देख्नुहुन्छ।
अह,
हाम्रो अवस्था आइदिनुहोस्, त्यो ठाउँबाट यो कुर्सीमा आइदिनुहोस् अनि अवस्था बुझिन्छ। हजुरहरूको अवस्था हामी बुझ्छौँ, नबुझ्ने होइन।
उहुँ,
कमिसन खोर डाक्टरले धेरै गर्दै गर्दैनन्, हेर्नुहोस् यो गर्दै गर्दैनन्।
उहुँ, उहुँ,
यसमा चाहिँ हामीलाई कमिसन खोर बनाएछ को बनाएछ, अब रोग पत्ता लगाएन उहाँहरूले नै हामीलाई चाहिँ कठेलो समाउनु आइहाल्नुहुन्छ, यति पनि पत्ता लागेन भन्नुहुन्छ।
उहुँ,
रोग पत्ता लगाउनलाई केही जाँचहरू गर्नुपर्छ, कसैले धेरै गराउँछ, कसैले कम गराउँछ, कसैलाई त्यति मात्र चिजले आवश्यकता पर्छ होइन।
उहुँ,
त्यसै गरी तपाईँको चाहिँ कतिपय कुरोमा 100% डक्टरले निको बनाउनै सक्दैन कि।
अह,
जस्तो तपाईँ भनौँ न कलेजोको रोग आउनुभयो, सिरोसिस भयो भने म त स्पष्ट रूपमा म निको बनाउन सक्दिनँ, म जति उपचार गर्छु रोकथाम गर्छु, म चाहिँ स्पष्ट बताउने गरेको छु।
उहुँ,
अब बिरामीको चाहिँ के हुन्छ भने 100% निको भइदिए हुन्छ भन्ने हुन्छ, छिटो हुन्छ भन्ने मित्रमै हुन्छ।
उहुँ। अझ छिटो केही समयभित्रमै। उहुँ,
अनि त्यो गुनासोहरू त आइरहेको छ, त्यसलाई त हामीले सामान्य रूपमा लिन्छौँ, तर बेला बखत जुन आइन्छ कहिलेकाहीँ चाहिँ छोडेरै जाउँ जस्तो पनि लाग्छ।
उहुँ, उहुँ। अब तपाईँले भन्नुभयो कहिलेकाहीँ छोडेरै जाउँ जस्तो लाग्छ भन्ने कुरा पनि यहाँले गर्दै गर्दाखेरि यो फिल्डमा यति समयदेखि काम गर्दै गर्दा के कुरा, अब यो बिरामीहरूको कुरा त एउटा छँदैछ, त्यो सँगसँगै यो चिकित्सा पेसामा आउनुभन्दा अर्को पेसा रोजेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने खालको भावना चाहिँ कहिलेकाहीँ आउँछ आउँदैन?
यसो हरेक पेसा मेरो लागि उति नै आदरणीय छ होइन, हरेक पेसामा आफ्नो सङ्घर्ष छ।
अह,
यो भनेर अरू पेसा म राम्रो अरू पेसा नराम्रो भन्ने होइन।
उहुँ,
एउटा तपाईँ भन्नु, तपाईँ अगाडि हुनुहुन्छ, म त जहिले पनि बिरामीकै अगाडि यसरी नै कुरा गर्छु। तपाईँ पत्रकारहरूको आफ्नै सङ्घर्ष छ होइन, आफ्नै सङ्घर्ष छ भन्ने बित्तिकै न्युज जान्छ जाँदैन होला, आज कस्तो आयो होला होइन।
उहुँ, अँ,
टिआरपीको कुरा अहिले त यो मैले पनि बुझ्न थालेँ, टिआरपीको कुरा 6 वर्ष अगाडि मलाई टिआरपी भनेको के हो थाहा पनि थिएन होइन।
अह, अह, उहुँ,
अनि हरेक फिल्डमा जस्तो अब यो मात्र होइन, तपाईँलाई म अलिकति विषय परिवर्तन गर्छु, न्युजमै आएको कुराहरू नेपो किड्स भनेर चलचित्र जगतमा भनेपछि नयाँ मान्छेलाई त त्यहाँ अप्ठ्यारो छ नि त, भने त्यो क्षेत्रलाई पनि गाह्रो छ।
उहुँ, उहुँ, अह,
त्यसै गरी पुलिसमा जाउँ, सरकारीमा त जाउँ, पुलिसहरूलाई कहिलेकाहीँ गाली गरेको देख्छु, हामीलाई कराउनुहुन्छ नि ट्राफिकहरूले, हामी यति सोच्दैौँ कि रातभरि बिचरा परिवारसँग भेट्न पाएको छैन, कुन अवस्थामा हुनुहुन्छ भन्ने हामी कसैले पनि रियलाइज गर्दैन।
उहुँ, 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 उहुँ।
हाम्रो समस्या ठुलो, जुनसुकै सेक्टरमा समस्या छ, मान्छेलाई के लाग्न थाल्यो भने मेरो समस्या चाहिँ एकदम ठुलो, अर्काको समस्या चाहिँ छँदै छैन, समस्यै छैन भन्ने भावना जुन चाहिँ एकदम धेरै छ कि।
जुनसुकै सेक्टरमा नै सङ्घर्ष चाहिँ छ। अह, अर्को व्यक्तिलाई त समस्यै छैन होला भन्ने खालको बुझिन्छ। उहुँ,
अनि मैले कहिलेकाहीँ बिरामीसँग भन्छु, म पनि मान्छे हुँ, एकछिन हाम्रो पनि समस्या बुझिदिनुहोस् न, अरू पनि बिरामी हुनुहुन्छ, टाइम दिन दिनुहोस् न भन्छु मैले कहिलेकाहीँ भन्छु।
उहुँ, उहुँ,
बिरामीहरूलाई कहिलेकाहीँ नेगेटिभली पनि लिइदिनुहुन्छ, धेरैजना बिरामीले बुझिदिनुहुन्छ यो कुराहरू, नबुझ्ने होइन, उही आकल झुकल कोही कोही मान्छे मात्रै हो, नभए प्रायःलाई राम्रोसँग भन्नुभयो भने बुझ्नुहुन्छ होइन।
अह, उहुँ, उहुँ,
सो यही क्षेत्रमा मात्र होइन, हाम्रो हरेक क्षेत्रमा सङ्घर्ष छ। तर त्यही त हो नि, अब देशको स्थिति अहिले समग्र आउँदा कहिलेकाहीँ चाहिँ अर्कै ठाउँ गएको भए हुन्थ्यो कि भन्ने एउटा निश्चित सिस्टम भएको भए सायद आउँदैन थियो होला। हामी सिस्टममा चाहिँ अभावमा छौँ, हाम्रो क्षेत्रमा अरू अभाव होइन कि एउटा सिस्टमको अभाव चाहिँ खड्किन्छ,
उहुँ। अहिलेको अवस्थामा नेपालमा एकजना डक्टर बनेर आफू चाहिँ सेटिस्फाई भएर बस्न सक्ने अवस्था छ कि छैन?
सुरुवाती फेजमा छैन।
उहुँ। कति समय लाग्छ त अब एउटा डक्टरलाई चाहिँ म ल सन्तुष्ट छु है यो पेसाप्रति भन्ने अनुभव गर्नलाई कति समय चाहिँ व्यतीत गर्नुपर्छ?
त्यो मलाई सोध्नुहुन्छ भने म ठिक छु, सन्तुष्ट छु। उही कहिलेकाहीँ आउनु स्वाभाविक पनि हो होइन, त्यो आएन भने सायद म नर्मल पनि छुइनँ जस्तो लाग्छ है।
उहुँ। अह, अह, अह,
कहिलेकाहीँ रिस आउनु, कहिलेकाहीँको कुरा मैले बिरामीलाई भन्छु पेट दुखेको बेला कहिलेकाहीँ दुख्छ छोडिदिनुहोस् केही हुँदैन, कहिलेकाहीँको कुरा नगरौँ होइन भने प्रायः जसो ठिक छ भन्ने हुन्छ।
उहुँ, उहुँ,
म सेटिस्फाइड छु।
उहुँ,
सेटिस्फ्याक्सनको कुरा भनेको हरेक व्यक्तिको आफ्नो पर्सेप्सन हो, कति गर्दा खुसी हुन्छ भन्ने कुरोमा त्यो तपाईँको हातमा छ।
अह, अह,
तपाईँलाई म 5 लाख दिन्छु भन्यो भने तपाईँको मनमा चाहिँ म 7.5 लाख रुपियाँ कमाउन पाए कस्तो हुन्थ्यो भन्नुभयो भने तपाईँ खुसी हुनुहुन्न।
अह,
सो तपाईँलाई 7.5 दियो भने 10 पाए के हुन्थ्यो भन्ने हुन्छ।
उहुँ,
ईर्ष्या र इखमा झिनो परिवर्तन छ भन्छु। यो समझदारी, यो लाइन बुझ्नेले होइन, धेरै कुरामा सेटिस्फाई पाउनुहुन्छ।
अह, उहुँ,
यो लाइन बुझ्नुहुन्न भने जति गरे पनि सेटिस्फ्याक्सन चाहिँ हुँदैन। सो सेटिस्फ्याक्सनको कुरा गर्दाखेरि इन्डिभिजुअल भेरिएसनको कुरा गर्छु। म खुसी नै छु, कहिलेकाहीँको कुरालाई छोडौँ, कतिपय कुरा गर्न सकिन्थ्यो होला विदेश भएको भए, कतिपय कुरो बढी हुन्थ्यो होला, तर त्यही अनुभव मैले नेपाल बसेर जुन पाएको छु विदेशमा बस्दिनँ, बसेर म पाउँदिनँ भन्ने पनि छ।
उहुँ,
किनभने म 6 वर्ष त विदेश बसेँ, पढ्नलाई त म विदेशै बसेँ, त्यो सङ्घर्ष मलाई थाहा छ।
अह, उहुँ,
विदेश भन्ने बित्तिकै सजिलो छैन। म बाहिर धेरै देश पनि गइसकेको छु, उहाँहरूको जीवनशैली पनि थाहा छ।
उहुँ।
उही अलिकति राम्रो के हुन्थ्यो भने एउटा निश्चित समयमा काम गर्न पाउँछु भन्ने हुन्थ्यो। हाम्रो नेपालमा ठाउँमा पाउँछु भने अब 24/7 हाम्रो ड्युटी जस्तो छ, मलाई राति 11 बजे कल आयो भने म दौडिनु पर्ने हुन्छ होइन।
अलिकति सिस्टमेटिक ढङ्गले चलेको ठाउँमा काम गर्न पाउँछु भन्ने हुन्थ्यो होला। उहुँ, अह,
विदेशमा त्यो हुँदैन, त्यति हो, त्यो फरक हो। पैसा बढी पाउँछु होला, त्यो फरक हो, तर आफ्नो घर परिवार जस्तो माहौल चाहिँ मैले पाउँदिनँ। मेरो सोचाइ हो यो, अरू व्यक्तिले त्यो नसोच्न पनि सक्छ। त्यही भएर सेटिस्फ्याक्सनलाई चाहिँ म इन्डिभिजुअलकै रूपमा राख्छु। तर अहिलेको माहौलमा हाम्रो युवा चिकित्सकहरू चाहिँ खासै सन्तुष्ट चाहिँ मैले पाएको छुइनँ।
उहुँ। अब अहिलेको समयमा समग्र नेपालको स्वास्थ्य क्षेत्रलाई हेर्दाखेरि सुधार गर्नुपर्ने ठाउँ केमा देख्नुहुन्छ यहाँले?
सिस्टम नम्बर 1, बिरामीले कति कुर्नुपर्छ भन्ने कुरो थाहा पाउनुपर्छ।
उहुँ,
इमर्जेन्सीमा आउने बित्तिकै यो पहिला चाहिँ म यसलाई दुई तरिकाबाट जाउँ। पहिला एउटा सिस्टम भनेको चाहिँ एउटा बिरामीले थाहा पाउनु पर्ने र एउटा म्यानेजमेन्ट हस्पिटल सेक्टरले होइन।
उहुँ,
पर्याप्त चिकित्सक कुनै पनि सेक्टरमा छैन होइन।
अह,
जस्तो एकजना ग्यास्ट्रोइन्टरोलोजिस्ट अथवा भनौँ म ग्यास्ट्रो भएर ग्यास्ट्रोको कुरा गरेँ, कार्डियोलोजिस्ट भएपछि त्यो ठाउँमा अरू दुई तिनजना टिम भएर काम गऱ्यो भने बढी बिरामी आइन्छ, बढी उहाँहरूलाई चाहिँ एउटा सजिलो तरिकाले लान सकिन्छ भन्ने कुराहरू म्यानेजमेन्टको साइडबाट यो कमजोरी छ।
उहुँ, अह,
त्यसप्रति दोस्रो चाहिँ हाम्रो प्रति कमजोरी भनेको हाम्रो डक्टर साइडबाट कमजोरी भनेको बिरामी बढीभन्दा बढी हेरौँ भन्ने छ। यसलाई कसरी म्यानेज गर्ने, किनभने आर्थिक कुरो आउँछ यसमा।
उहुँ, उहुँ,
भोको पेट कसैले सेवा दिन सकिँदैन। एउटा कुरा यहाँ के भन्छु भने डक्टर सेवाग्रही भावना हो, तर भोको पेट सेवा दिन कसैले पनि सकिँदैन होइन।
उहुँ,
यो म्यानेजमेन्टको साइडबाट हुने सेक्टर्सहरू हो। बिरामीले पनि के बुझ्नु भने आउने बित्तिकै चाहिँ म देखाएर गइहाल्छु भन्ने काम चाहिँ कहिलेकाहीँ नगरिदिउँ भन्छु मैले चाहिँ होइन।
उहुँ,
उहाँहरूको बेसिक प्रब्लम हामीले पनि बुझ्छौँ, अब सबैको भनौँ न समय उत्तिकै इम्पोर्टेन्ट छ।
उहुँ,
अर्को बिरामी हेरिराख्दाखेरि अब अथवा भनौँ न इमर्जेन्सीमा आउँदा डाक्टर साहब मेरो बिरामी चाहिँ हेरिदिइहाल्नु पऱ्यो, हेरिदिइहाल्नु पऱ्यो, इमर्जेन्सी धेरै नै आयो भने कहिलेकाहीँ त्यो खासै इमर्जेन्सी भइरहेको पनि हुँदैन, तर आफ्नो बिरामी अब त्यहाँ हेरिदिइहालौँ भन्ने हुन्छ।
अह,
त्यो डक्टर, एउटा डक्टरले तपाईँ इमर्जेन्सी कोठामा जाँदा 12वटा बिरामी हुन्छ भने एउटा डक्टर मात्रै छ क्या हाम्रोमा धेरै जसो ठाउँमा।
उहुँ, अह, अह,
अनि 12-15 जना बिरामीलाई, इमर्जेन्सी बिरामीलाई एउटा डक्टरले हेर्दाखेरि सबैलाई त्यही प्रायोरिटीमा त हेर्न उहाँहरूले पनि सक्नुहुन्न कि।
उहुँ,
अनि अर्को चाहिँ हाम्रो जुन सेक्टरमा प्रब्लम छ भनेको इन्टर डिपार्टमेन्टल कम्युनिकेसन प्रब्लम धेरै देख्छु मैले, म आएदेखिको। त्यसमाथि एउटा हायरकी भन्छौँ जसले कसलाई कसलाई रिपोर्ट गर्नुपर्ने हो।
अह,
यहाँ त जसले जसलाई कराए पनि हुनुभएको छ क्या, हायरकी चाहिँ मेन्टेन छैन।
उहुँ, उहुँ,
यो सिस्टम मेन्टेन भयो भने सायद स्वास्थ्य सेवा चाहिँ अझ बढी छरितो, अझ बढी राम्रो हुन सक्थ्यो।
उहुँ। अहिले हामी के पनि सुन्छौँ भने विश्वका जुनसुकै देशमा जुनसुकै अस्पतालमा पाउने सेवा सुविधा र उपचार चाहिँ नेपालका अस्पतालहरूले चाहिँ उपलब्ध गराउँछन्, नेपालमा चाहिँ त्यो खालको चिकित्सकहरू छन् भन्ने खालका कुराहरू पनि सुनिन्छ। यहाँले के भन्नुहुन्छ?
धेरै मात्रामा सही हो, सबै मात्रामा होइन।
उहुँ,
सबै कुरो गर्दाखेरि कतिपय कुरा हाम्रो नेपालको जनस्तर पपुलेसन तपाईँ हेर्नुहुन्छ भने 3 करोड हो होइन।
उहुँ,
यसमा त्यो पनि मलाई जहाँसम्म लाग्छ 70-80 लाख विदेशमै हुनुहुन्छ।
अह,
अब तराईतिर इन्डिया भारतबाट आउनुहुन्छ होला।
उहुँ,
हाम्रोमा रोगै त्यति धेरै हुँदैन होइन।
उहुँ,
जतिपय अब हाम्रोमा कस्तो प्रब्लम आइदिन्छ भने अलिक जेनेटिक प्रब्लमहरू, जस्तो मैले लास्ट इयर हो क्या र पोलिपोसिस सिन्ड्रोमको एउटा केसलाई जेनेटिक टेस्ट पठाउनलाई इन्डिया पठाउनु परेको थियो भने नेपालमा त्यो सुविधै छैन।
उहुँ, उहुँ,
कतिपय सुविधाहरू नेपालमा छैन पनि।
उहुँ,
अब चिकित्सकीय हिसाबले, दक्षताको हिसाबले कुरा गर्नुहुन्छ भने हामी सक्षम छौँ, तर पनि आधुनिक चिकित्सकीय प्रणाली हामीले अझै अपनाइसकेका चाहिँ छैनौँ।
अह,
यो हाम्रो पक्षको कमजोरी म खुल्लेआम स्वीकार्छु।
अह,
म खुल्लेआम यसमा चाहिँ स्वीकार्छु कि मैले इन्डियाको दिल्ली जस्तो चिकित्सकीय सेवा मैले नेपालमा दिन सकेको छुइनँ। किनभने त्यहाँको जुन इन्फ्रास्ट्रक्चर छ, त्यहाँको टेक्नोलोजी छ, धेरै कुराहरू समग्र टिमवर्क छ, त्यो अझै नेपालमा फस्टाइसकेको छैन। त्यस्तोको लागि इन्स्टिट्युसनल बेस्ड प्र्याक्टिस हुनुपर्छ कि न कि एउटा इन्स्टिट्युसनमा बसेर सबैजना मिलेर डिस्कसन गरेर सिस्टम जुन छ त्यो चाहिँ नेपालमा अलिक आइसकेको छैन। मेडिकल कलेजमा चाहिँ छौँ हामी। एउटा केसको लागि जस्तो म मेडिकल कलेज अत्तरखेलमा हुँदा बस्दा होइन, मलाई कन्फ्युजन भयो भने म मेरो सिनियरहरूसँग सोधेर फर्दर के गर्ने भन्ने कुरो हुन्छ। प्राइभेटमा अलिकति त्यो सेक्टरमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ देखाएको छ। अहिले पनि मैले अघि त्यही भएर भने केही हदसम्म हामी दक्षताको हिसाबले, हामीले काम गराइको हिसाबले, हाम्रो नलेजको हिसाबले हामी विदेशीबाट चाहिँ कम छैनौँ, तर हामीसँग कतिपय उपकरणै छैन कि हाम्रो हात बाँधिएको छ, बाँधिएको हातले कसरी लेख्नु भन्ने।
यो कुराकानी गर्दा गर्दै कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीसँग। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। अब आगामी दिनमा यो पेसामा आबद्ध हुन चाहने व्यक्तिहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ?
अहिलेको सन्दर्भमा यही अवस्था रहिरहे 5 देखि 10 चोटि सोचेर मात्र छिर्नु भन्छु। यही अवस्था रहिरहे होइन। किन भन्दाखेरि यसमा मेरो चाहिँ के छ भने अब जस्तो स्वास्थ्य मन्त्रीज्यूले अस्ति बिमालाई गर्नुभयो, राम्रो गर्न खोजिरहनु भएको छ। मेरो यही प्रसङ्ग, अब राजनीतिक मुद्दा नजोडिदिनुहोस्, तर बिमा मेरो प्रश्न के छ भने मैले पहिलोचोटि भोट दिँदा 205 जना सांसद हुनुहुन्थ्यो, दोस्रोचोटि भोट दिँदा 610 पुगे होइन। अहिले हेर्नुहुन्छ भने कति छ, हामीलाई अहिलेको भिआइपीको सङ्ख्या थाहा छैन, तर 2058 को म एसएलसी पास गरेको इयर हो, त्यो बेलाको नेपालको दरबन्दी चिकित्सकीय र अहिलेमा कति परिवर्तन भयो यसको आँकडा हेरेर यसमा चाहिँ चाहिँदैन भन्ने कुरोहरू हो होइन। चिकित्सकीय भनेको एउटा सम्पूर्ण नर्स, यसमा नर्स, प्यारामेडिक्स, फार्मास्युटिकल्स, स्वास्थ्यकर्मीहरू सबैको कुरा गर्दैछु म, डक्टरको मात्र कुरा गर्दिनँ।
स्वास्थ्य कर्मीहरू सबै पढ्नु भयो।
यसमा टिम वर्क हो यो होइन। म डक्टर भएर नर्स मसँग हुनुहुन्न, सिस्टर मसँग हुनुहुन्न भने मैले कामै गर्न सक्दिनँ वार्डमा होइन। त्यो प्रणाली कति छ त? छैन नि। अहिले पनि मान्छे विदेशिनु परेको कारण त्यो हो नि त होइन। मैले जस्तो तपाईँलाई म भन्छु, मैले 2010मा इन्टर्नसिप सकेर 11मा सकेर म लोकसेवा दिन म 1.5 वर्ष कुरै खुलेन। यो सिस्टम हो नेपालको, हाम्रो सिस्टम हो कि मैले 1.5 वर्ष कुरै म लोकसेवा दिन खोजे मान्छे होस्, पाएन। त्यस पछाडि पाकिस्तान पिजी गर्न गएँ, किनभने नेपालमा पिजी पढ्नलाई धेरै महँगो पर्थ्यो। सो गभर्मेन्ट स्कलरसिपहरू केही पनि धेरै प्रायोरिटीमा थिएन। सो पाकिस्तान स्कलरसिपमा पढ्न गयो, मेहनतले गयो। त्यो अवस्था अहिले पनि नेपालमाको अवस्था त्यो खासै परिवर्तन भएको छैन। केही हदसम्म सरकारले होइन अलिकति स्कलरसिपको व्यवस्थाहरू बढी गर्नुभएको छ, तर करारको डक्टरले नेपालको स्वास्थ्य क्षेत्र सम्हालिँदैन। पर्मानेन्ट हुनु पर्यो कि एउटा व्यवस्थित रूपमा होइन, पर्मानेन्ट डक्टरहरू त्यो ठाउँमा उपलब्ध हुनु पर्यो। सेक्युरिटी त चाहियो नि त।
यो कुराहरूमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ।
आज सम्बन्धित निकायले ध्यान दिएन भने मैले त त्यही भएर त अहिलेका डाक्टर साहबहरूलाई के भन्छु भने ओभरलोडेड छ। मेडिकल स्टुडेन्ट फेरि राम्रो पढाइ छ नेपालमा, हरेक वर्ष झन्डै झन्डै 3000 विद्यार्थी हाराहारीले एमबिबिएस पढ्नुहुन्छ। त्यसपछि बाहिरबाट आउने अर्को 1000-1500 थप्दै भनेको 4500 एमबिबिएसको लागि सिट कति छ भन्ने कुरोमा। अब यो होइन कि 4500ले नै पाउनुपर्छ भन्ने कुरो पनि होइन, एउटा पिरामिड हुन्छ, यो नेचुरल हो, नेचर प्रकृतिको अगेन्स्टमा त म जाँदै जान्न, जति माथिल्लो तहमा गयो न्यारो हुँदै जान्छ, तर बेसलाई त फराकिलो बनाइदिनु पऱ्यो नि त। त्यो 4500मा कमसेकम तपाईँको 50%ले चाहिँ डक्टरहरूले चाहिँ यहाँनिर चाहिँ भाइ बहिनीहरूले चाहिँ ओके हामी सेक्योर्ड छौँ भन्ने एउटा मानसिकता 50%ले महसुस गर्नुभयो भने तपाईँको च्यानलको हेडलाइन के आउँछ भने डक्टर विदेशिनु नपर्ने रहेछ भनेर हेडलाइन आउँछ।
भन्ने महसुस गर्न सक्दा।
अहिलेको हेडलाइन के आउँछ भने वर्षेनी 2400 2500 डक्टर विदेशिनु परेको छ।
यो हेडलाइनमै डाक्टर मात्र भन्दिनँ म, डाक्टर, नर्स, प्यारामेडिकल, स्वास्थ्यकर्मी जति उत्पादन छन् त्यसको व्यवस्थापन चाहिँ एकदमै कमजोर छ।
जति उत्पादन हुन्छन् त्योभन्दा बढी चाहिँ स्वास्थ्यकर्मीहरूको कुरा। अहिलेको जुन अवस्था जसरी चाहिँ अहिले विदेश पलायनको यो क्रम बढेको छ, यस्तै अवस्था रहिरह्यो भने के होला नेपालमा?
हामी छोड्दैनौँ होइन, हामी कतिपय डाक्टरहरू छोड्दैनौँ। मैले त सबै विदेश छोडेर आएको हो नि, मैले पनि गरेकै हो, मैले एमआरसी, मैले बेलायतको जाँच पनि दिएको हो, उस गरेर हामी जस्ता डाक्टरहरू छौँ, तर हामीलाई पनि स्थिति धान्ने अवस्था चाहिँ गाह्रो पर्छ। मेडिकल सेक्टर कोल्याप्स हुन्छ।
अब तपाईँले धेरै समयदेखि चाहिँ यो पेट तथा कलेजोसँग सम्बन्धित बिरामीहरूको चाहिँ समस्याको समाधान गर्दै आउनु भएको छ। सबैभन्दा बढी समस्या लिएर चाहिँ कस्ता खालका बिरामीहरू र कुन समस्या लिएर आउँछन्?
एक नम्बर त ग्यास्ट्रिक, राष्ट्रिय रोगै भन्छ। सर मलाई ग्यास्ट्रिक भयो, बिरामीको गुनासो नै ग्यास्ट्रिक भयो, के भयो पेट दुख्यो भन्नु ग्यास्ट्रिक भयो भनेरै आउनुहुन्छ। एक नम्बरमा ग्यास्ट्रिक छ। दोस्रो नम्बरमा अहिलेको अवस्थामा रक्सी खाने मान्छेहरूको यस्तो बिकी बढेको छ कि कलेजो, दीर्घकालीन कलेजो रोग, कलेजो फेल भएको बिरामीहरूको मात्रा दिनानुदिन बढ्दै गएको छ दोस्रोमा। तेस्रोमा इरिटेबल बावल सिन्ड्रोम भन्छु, पेट दुखाइ जुन चाहिँ हाम्रो पाचन प्रणालीसँग अलिकति आबद्ध छ, यो हाम्रो बिग्रदो खानपानले गर्दा र अलिकति तनावपूर्ण स्थितिले गर्दा, तनाव बढी अहिलेका मान्छेहरूमा अलिक बढी तनाव लिनुहुन्छ, त्यो कारणले गर्दाखेरि आउँछ। त्यस पछाडि दिशाबाट रगत आउने समस्याहरू पनि, चाहे पाइल्स होस्, चाहे क्यान्सर होस्, चाहे अल्सरेटिभ कोलाइटिस होस् होइन, यो समस्याहरूबाट आउनुहुन्छ। त्यसै गरी माथिल्लो अब क्यान्सरको स्थिति पनि भयावह छ। क्यान्सरको बिरामीहरूको, पेट कलेजोको क्यान्सरको बिरामीहरू प्राय बढेर आइरहनु भएको छ।
यहाँले एक नम्बरमा ग्यास्ट्रिक भन्नुभयो। ग्यास्ट्रिकको समस्या लिएर अहिलेसम्म तपाईँले कतिजना बिरामीको चाहिँ उपचार गर्नुभएको छ?
दिनको 30-40 दिनकै।
त्यो सबै समस्याहरू के कारणले हुँदो रहेछ? ग्यास्ट्रिक चाहिँ अब मेन।
विशेषतः ग्यास्ट्रिक भन्ने बित्तिकै म 2-3, मैले यो कुर्सीलाई उदाहरण दिन्छु के, यो कुर्सीको चारवटा खम्बा हुन्छ नि, यो चारवटा खम्बा जसरी उदाहरण दिन्छु। पहिलो त खानपिन, नम्बर 1 खानपिन, नम्बर 2 तपाईँको जीवनशैली, तपाईँ एक्सर्साइज कति गर्नुहुन्छ, कति सुत्नुहुन्छ होइन, त्यो दोस्रो हो। तेस्रो कुरो तपाईँको तनाव, मानसिक, अहिलेको बढी तनावै बढी छ। चौथो कुरो तपाईँले औषधि कसरी खाइरहनु भएको छ, जथाभावी औषधि खाइदिने पनि हुन्छ, यसले पनि धेरैलाई ग्यास्ट्रिक, जस्तो टाउको दुख्न पाएको छैन निम्स फ्लेक्जन होइन, खुट्टा दुख्न पाएको छैन औषधि लिइरहन धेरै नै हुन्छ।
मेडिसिनको कारणले पनि ग्यास्ट्रिक हुन्छ।
जस्तो सामान्यत तपाईँहरू नै भन्छु, हामीले सामान्यत औषधि पसलमा जानुहोस्, तपाईँलाई फ्लेक्जन भन्ने भयो भने तपाईँलाई डाक्टरको प्रेसक्रिप्सन चाहिँदैन, उहाँहरूले दिइहाल्नुहुन्छ होइन। त्यसै गरी एसिक्लोफिना, घुँडा दुख्नेहरूलाई एसिक्लोफिना खानुहुन्छ, कसैले मिथाइल प्रेडनिसोलोन त खाइरहनुहुन्छ, बातको रोग भन्दै खाइरहनुहुन्छ, ग्यास्ट्रिक मात्र होइन कि अल्सरै निम्त्याउँछ। यो चारवटा कुरालाई सन्तुलनमा नहुँदा ग्यास्ट्रिकको समस्या चाहिँ एकदम बढ्छ।
सबैभन्दा मुख्य कारण भनेको चाहिँ व्यवस्थित जीवनशैली नहुनु नै हो।
खानपिन, व्यवस्थित खानपिनै हजुरको कस्तो छ भने, मलाई सबभन्दा डर लाग्ने यही उसमा कुरा गर्छु म अहिले। एसएलसी, अहिले एसएलसी दिँदै हुनुहुन्छ होइन, एससी चलिरहेको छ।
एसी चलिरहेछ।
यो बेलामा तपाईँ एक्सपेक्ट गर्नुहोस्, विगत 3 महिनामा हरेक दिन दिनको 2 जना 3 जना 14-15 वर्षको बच्चा ग्यास्ट्रिक भएर, हामी हतपत इन्डोस्कोपी गर्दैनौँ, उहाँहरूलाई इन्डोस्कोपी नै गर्नुपर्ने अवस्था आएर अल्सरसम्म भइसकेको थियो। कुन स्ट्रेसमा हुनुहुन्छ बच्चाहरू होइन। खानपिन मैले सोधेँ भने बाबु के खान्छौ भनेर सोध्नुभयो भने चाउमिन, मोमो, पिज्जा, बिस्कुट, अनि घरमा पनि त्यही दिन मम्मीले पनि चाउचाउ ल्याएर पकाएर दिनुहुन्छ, सजिलो होइन। अब म मेरो समयलाई मैले फर्केर हेर्दा विगत 20 वर्ष अगाडि हामीलाई रोटी तरकारी हुन्थ्यो कि होइन, तरकारी नै हुन्थ्यो। मम्मीले त्यो चाउमिन ल्याएर खाऊ भनेको त एकदमै कमै हुन्थ्यो, त्यतिखेर त्यस्तो फस्टाएको पनि थिएन। हामी घरमै भएको चिजहरू कहिले बारी पनि त्यो बारी उब्जनीबाटै खान्थ्यौँ। अहिले त्यो माहौल छैन। अनि
हामी चाहिँ बढी अहिले बजारको खानाहरूमा बढी आकर्षित छौँ।
बजारू मात्र होइन कि तपाईँको अर्ग्यानिक खाना पनि त्यो अनुसारको शुद्धिकरण छैन। जस्तो मार्केटकै तपाईँहरूकै न्युज थियो नि लास्ट मन्थमा, मार्केटमा विषादीमूलक तरकारीहरू आयो भन्ने त मैले त पत्रिकामै पढायो नि। यो पनि एउटा समस्या छ। दोस्रो, मैले सबैभन्दा दोष दिने भनेको कम्प्युटर, मोबाइल। यो चाहिँ मैले कतिखेर थाहा पाएँ भने मैले आफूले पनि त्यसलाई त्यति मैले महसुस गरेको थिएन। कोभिडको बेलामा जब मैले बिरामी त्यो स्टुडेन्टहरूलाई पढाउँदाखेरि हामीले कम्प्युटर त्यतिखेर त अब प्रायः डे टु डे अब जान सक्ने स्थिति थिएन, हामीले कम्प्युटरमै राखेर पढाउँदा म आफैलाई बढी मेन्टल स्ट्रेस र म आफैलाई बढी अलिकति पेट पोल्ने चाहिँ समस्या देखेँ कि।
अह। उहुँ। उहुँ।
अनि यसलाई मैले समग्र अरू मान्छेहरूमा जो जो आउनुहुन्छ उहाँहरूसँग सोध्दै जाँदा, अब यसको आधिकारिक पुष्टि गर्नलाई मैले जुन लिट्रेचर रिपोर्ट हो त्यो त छैन, मैले बिरामीसँग सोध्दै जाँदा यङ पिपल, यङ मानिसहरूमा जो चाहिँ बढी कम्प्युटर वर्कहरू अथवा मोबाइलमा बढी झुन्डिनुहुन्छ उहाँ मान्छेलाई पेटको रोग, चाहे ग्यास्ट्रिक होस्, चाहे इरिटेबल बाउल सिन्ड्रोम होस्, चाहे पाचन प्रणाली होस्, चाहे कब्जियतको प्रब्लम होस् होइन, यो प्रब्लम चाहिँ बढी पाएँ मैले होइन।
उहुँ। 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 उहुँ।
सो यो एउटा इम्पोर्टेन्ट फ्याक्टर भन्छु।
उहुँ।
एक्सर्साइजको कमी छ। अब हाम्रो भनौँ न, मैले एसएलसी दिँदाखेरि म बसेको ठाउँ पुरै खेत योग्य थियो, हामी पुरै क्रिकेट, हाम्रो त ग्राउन्ड स्टेडियमहरू चाहिँ त्यहीँ नै स्टेडियम जस्तै थियो भनौँ न।
अह। उहुँ।
हामी दुईवटा गल्लीका मान्छेहरू टिम बनाएर खेल्ने ठाउँ, फुटबल खेल्ने ठाउँ थियो, अहिले छैन।
अह, अह, अह।
सो बालबालिकाहरूलाई त्यो अहिलेका बढ्दो मान्छेहरूलाई त्यो समस्या छ, खेल्ने ठाउँ स्पेस।
उहुँ।
त्यसले चाहिँ तपाईँको शारीरिक मात्र होइन मानसिक विकास पनि गर्छ।
उहुँ।
तपाईँ बढी स्पोर्टी मान्छे, बढी अरू पढाइ मात्र होइन कि अरू फिल्डमा लागेको मान्छेहरूको मेन्टल स्ट्रेस चाहिँ कम पाउनुहुन्छ जहिले पनि।
उहुँ। यो कुन उमेर समूहका व्यक्तिहरूमा चाहिँ ग्यास्ट्रिकको समस्या बढी हुन्छ?
प्रायः जसो चाहिँ हामीले ग्यास्ट्रिक अहिले मैले पाएकोमा 15 भन्दा माथि सबैमा आउँछ।
महिला पुरुष बढी कसमा हुन्छ?
डेफिनेटली अर्ग्यानिक र इनअर्ग्यानिक भन्छु, फङ्सनल होइन।
अह, अह।
अर्ग्यानिक भनेको अल्सर हुने, अब साँच्चै घाउै हुने, यो पुरुषमा बढी पाइन्छ, किनभने रक्सी चुरोटको सेवन बढी छ होइन, महिलाहरू अलिक कमै हुनुहुन्छ।
उहुँ। उहुँ।
तर महिलाहरूमा फङ्सनल डिस्पेप्सिया भनेको मानसिक तनाव, जसले गर्दा चाहिँ पेटको चाहिँ नसाहरूलाई चाहिँ बढी सेन्सिटाइज गर्छ होइन, त्यो चाहिँ महिलाहरूमा बढी पाउँछु।
उहुँ। उहुँ। डाक्टर, हामी यो कुराकानी गर्दा गर्दै लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्त्यमा चाहिँ अब यो जीवनशैलीलाई व्यवस्थित बनाउन र यो ग्यास्ट्रिक जस्तो समस्या जुन सबैभन्दा बढी समस्या चाहिँ यो छ भनेर भन्नुभयो यहाँले, यो समस्या आइसकेपछि हामीले के कस्ता उपाय अपनाउन सक्छौँ र आफ्नो जीवनशैलीलाई व्यवस्थित गर्ने कुरा यहाँले अगाडि पनि भनिसक्नु भएको छ।
भनिसक्नु यो ग्यास्ट्रिक मात्र नजोडौँ, हामीलाई जति रोग लाग्छ 70 देखि 80% रोग हाम्रो खानपिन र जीवनशैलीले हो।
उहुँ। अह।
चाहे तपाईँ सुगर भन्नुहोस्, चाहे प्रेसर भन्नुहोस्, चाहे तपाईँ प्यारालाइसिस भन्नुहोस्, चाहे तपाईँ लिभर फेलियर अथवा कलेजो फेलियर अथवा किडनी फेलियर भन्नुहोस् होइन, सबै हाम्रो खानपिन र जीवनशैलीले हो।
उहुँ। उहुँ। अह।
सो सबैभन्दा पहिलो परिवर्तन गर्नुपर्ने समस्या यहाँनिर छ।
उहुँ।
अहिले गर्मी लाग्यो, म पहिल्यै भन्छु कोक, फेन्टा, स्प्राइट ड्यू, बाजारू ड्रिङ्क्सबाट परै बस्नुहोस्।
उहुँ।
चिया नखाने भन्ने हुँदैन, 1-2 कप चिया तपाईँ खानुहुन्छ केही फरक पर्दैन। अझ म त कालो चिया बिना चिनी राखेर खाने, यसको फाइदा पनि छ।
उहुँ।
ब्ल्याक कफीको त फाइदै छ, देखाएकै छ होइन, स्टडीहरूले प्रमाणितै गरेको कुरा हो।
उहुँ। उहुँ। उहुँ।
सन्तुलित खाना हुनु पर्यो।
उहुँ।
सबै खाना एकदमै चाहिँ म राम्रो भनेर धेरै पनि नखाइदिनुहोस्, नखाने पनि होइन।
उहुँ। उहुँ।
आफ्नो खाना आफ्नो शरीरको हिसाबले कति पाचन प्रणाली आफ्नो शरीरले गर्छ त्यो हिसाबमा सन्तुलित खाना हुनु पर्यो।
उहुँ।
सुताइ निन्द्रा राम्रो हुनु पर्यो।
उहुँ।
स्पेसली अहिलेका भाइ बहिनी यङ जेनेरेसन जो एसएलसी दिइरहनु भएको छ, अब पास भएर जानुहुन्छ होइन, उहाँहरूको चाहिँ 12-1 बजेसम्म चाहिँ अनलाइनै हुन्छ क्या, गेम खेल्नेदेखि लिएर त्यो यो बानी राम्रो होइन।
उहुँ। अह।
10 बजेपछि उता सकेसम्म नबस्नु नै भन्छु।
नबस्नु।
र बिहान सकेसम्म 5:30 6 बजे घाम लाग्नुभन्दा अगाडि, अहिले त 5:30 बजे नै घाम लागिसकेको हुन्छ, तर 6 बजेभन्दा उता चाहिँ सुत्ने काम नगर्नु होला।
अह, अह। यी यस्ता कुराहरूमा ध्यान दियो भने चाहिँ विभिन्न खालका रोगबाट बच्न सकिन्छ।
यसले चाहिँ विभिन्न खालको रोग, विभिन्न तपाईँको चाहिँ ग्यास्ट्रिक मात्र होइन, पेटको त तपाईँको पेट कलेजोको रोग त खानपिनसँग त प्रत्यक्ष रूपमा नै संलग्न जोडिएकै भयो होइन।
अह, जोडिएकै भयो।
त्यसमाथि अब त्योसँग बाहेकको तपाईँको प्रेसर भन्नुहुन्छ, मेरो बुवालाई प्रेसर थियो त मलाई त हुने भइगयो नि, तपाईँलाई बुवालाई प्रेसर भएर तपाईँलाई भएको होइन, तपाईँमा जाने सम्भावना नभएको भन्दा बढी हुने हो।
अह। अह। उहुँ।
तर तपाईँले बिचमा सुरुमै ख्याल गर्नुभयो भने त्यो समस्या निर्मूल हुन्छ। त्यस्तै सुगरको पनि त्यही हो, क्यान्सरको पनि त्यही हो।
अह। उहुँ।
सो यी कुराहरूको जुन चाहिँ सरल छ कि मैले के भन्छु भने पैसा पर्ने चिज ट्याब्लेट खान मान्छेले धेरै सोच्नुहुन्न, यी चिजको पैसा पर्दैन।
उहुँ। उहुँ। उहुँ।
तर हाम्रो समाजको एउटा उखान तपाईँलाई म भन्छु, नजिकको तीर्थ हेला, पैसा नपर्ने चिज हामी गर्न चाहँदैनौँ, त्यति हो।
उहुँ। त्यही भएर यो जीवनशैलीलाई परिवर्तन गर्यो भने चाहिँ यी रोगहरूबाट चाहिँ बच्न सकिन्छ भन्ने सुझाव यहाँको।
बस्न सकिन्छ मजाले।
हजुर डाक्टर, हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको समय सकिसकेको छ। यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो र महत्त्वपूर्ण समय हाम्रो कार्यक्रममा दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीसँग समग्र देशको स्वास्थ्य क्षेत्रको र यो पेटसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।